नमस्ते साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। म सरस्वती डोटेल बस्नेत, नेपालको प्यारो भूमि देवभूमि काठमाडौँबाट बोली। हेर्नुहोस् मेरो घरको पारा। आज शनिबार, बिदाको दिन। शनिबार आयो कि यिनीहरूको टिभी यस्तो हुन्छ, एउटाले आएर बन्द गरिदियो, अर्को रिसाएर यस्तो छ, स्यासा भइरहेछ। तल भर्याङदेखिबाट चढ्दै चढ्दै आएको, मोटो धेरै भयो नि त, यसले मलाई एट्याक गर्दैछ साथीहरू, एट्याक गर्दैछ देवांश। पालो देवांशको हो, सोफाभरि लुगै लुगा बसुन्जेल पटाएर राख्नु पर्दैन देवांशले। के को हो त्यो दाग? गाइस, यो दाग चाहिँ के अरे हराउँछ सोध्नुहोस् त साथीहरूलाई। मैले चाहिँ सनसिल्क साबुन स्याम्पू लाएर चाहिँ वासिङ मेसिनमा सेतो लुगा राम्रो हुन्छ भनेर हालिदिएँ। छोरीको त्यो दातो लुगा थियो सेतो, खतम, सबतिर दाग, कालो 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 दाग लाग्यो। कुन चाहिँले भने क्या यो सनसिल्कले के अरे स्याम्पूले लुगा धोयो भने राम्रो हुन्छ भनेर खत्तम भयो मेरो छोरीको लुगा। है छोरी, म के आराम गर्न जान पर्यो भनेर माथि मात्रै के गएको थिएँ, मेरो बुढाको फोन आइहाल्छ, माथि फोन आइहाल्छ।
मलाई श्रीमती बिना बस्नै मन लाग्दैन, के गर्नु, एकदम शून्य हुन्छ क्या, त्यही भएर तिमीलाई बोलाएको।
देख्नुभयो, यस्तो नौटङ्की ड्रामेबाज होइन, यो माया भनिँदैन, यसलाई स्वार्थी भनिन्छ।
यति धेरै माया।
यहाँ कपाललाई मेहन्दी लाउनु परेर चाहिँ मलाई बोलाएको हो।
ले छोरी, यो चार्जमा राख।
यति धेरै स्वार्थी मान्छे मैले देखाएको छुइनँ। यहाँ न यहाँ
ले, ले, ले।
अझ सानो सानो बनाउँछ अहिले चाहिँ, पहिला पहिला चाहिँ
कसार यस्तो हुन्छ नेपालीहरूको बिहे व्रतवान शुभ कार्यमा चाहिँ कसार बनाइन्छ साथीहरू। कसार चाहिँ यस्तो हुन्छ, खाना लाग्दाखेरि दाँतै भत्किन्छ है, खान सकिँदैन। अनि मेरो बुढाले पनि उहाँको बिहेमा चाहिँ खान पाउनु भएन अरे कसार। अनि मेरो बिहेमा चाहिँ मैले नि खाएँ कि खाइनँ थाहा छैन, तर कसार चाहिँ बनाएको हो।
बनाएको थियो।
तपाईँको घरमा बनाएको थिएन होला बुढा, किनभने तपाईँहरूकोमा हाम्रो बिहे गर्दाखेरि चाहिँ के पूजा लाउनु हुँदैन के भनेर बनाएको थिएन।
बनाएको थियो भने बनाएको थियो। हैट,
बनायो भने त हामी यता काठमाडौँ आउँदाखेरि कसैले पठाउनु पनि मम्मीले पठाउनु भएन, होइन साथीहरू? थाहा छैन, बिर्सिनु भयो मेरो बुढाले। साथीहरू, आज भ्यालेन्टाइन डे स्पेसल डे है, त्यही पनि अब के गर्ने है, मान्छेको बुढाहरूले घुमाउन लान्छ, आफ्नो त बुढालाई सिँगारेर राख्नु परेको छ यहाँ, गाह्रो छ हौ मलाई। यस्तो बुढी कसैले पाउँछ होला त? दिपक बस्नेतले मात्रै पाउनुहुन्छ यस्तो। बुढालाई ह्यान्डसम बनाइदियो भने फेरि यसो अरू कसैले पनि फेरि माया लाउलान् कि भनेर चाहिँ हो साथीहरू। मेरो छोरा चाहिँ ठ्याक्कै पन्जाबी पुतर देख रहे हो तो पन्जाबी पुतर, ओ घर आजा परदेसी, ओ तेरी मेरी एक जिन्दगी, ठ्याक्कै पन्जाबी पुतर। अरे पुतर मस्त मजाले बसेको छ। यो दुई जुत्ता छ कि त्यही भएर। आजको खाजा चाहिँ हाम्रो मकै भटमास र साथमा पानी। पसलमा धेरै आइटम छ साथीहरू, त्यही पनि हामीलाई केही पनि देख्दैनौँ, खाने लायक केही छ जस्तै लाग्दैन। सायद हामी धेरै बेचिरहेर होला, खान मन लाग्दैन। त्यही भएर आज हामी चाहिँ मिठो खाजा, स्वादिष्ट नेपाली खाजा मकै भटमास खाँदैछौँ।
3 किलो आँटा 1 किलो मैदा आमा।
दाँत यता यताको भात लाग्छ त्यही पनि मिठो लाग्छ। पसलमा चाहिँ सबै सुपहरू चाहिँ यिनीहरूले पोखाएर चिउरा र सुप चाहिँ मिक्स भएछ साथीहरू। अनि केलाउँदैछु म चाहिँ, आज मलाई धेरै काम दिएको छन्। अनि मौसम पनि यस्तो भएको छ, पानी पर्ला जस्तो, निकै जाडो पनि भइरहेको छ। पानी चाहिँ आज निकै पर्ला जस्तो छ, भोलि त शिवरात्रि, आज चाहिँ पानी पर्ला जस्तो छ साथीहरू।
तुम लोगों को काम धंधा है ही नहीं, मेरे घर चलो काम करने।
ऐसा ऐसा काम दे रहा है तो क्या करूँ।
क्या है ये? क्या हो यो?
सुपमा चिउरा मिसाइदिएछन्
कसले?
यिनीहरूले नि पोखाएर।
अरे काम चोर लोग है। हाँ, पानी कैसे पिया? ठंडा पिया सुबह? गर्म पानी क्या?
ठन्डा मिसाकेर।
नॉर्मल पानी डालो, जो पता है पानी एकदम गर्म पीता ना, वो काम चोर। देखो चुस।
बैठे रहेंगे, फिर ठंडा होएगा, फिर मैं पीऊंगी, फिर उसमें टाइम निकल जाता है। नॉर्मल पानी घट घट के दूसरा काम कर सकते है कि नहीं है?
ए, अच्छा है।
हाँ, वो काम चोर। चीज का मतलब पानी गर्म करने की जरूरत ही नहीं है, क्यों उसको ठंडा करते फिर?
जरूरत नहीं।
आप बताओ क्यों ठंडा करते उसको? या तो बर्फ डालो उसमें।
वो कामचोर होते।
सही बात है। ये तातो पानी लेके बैठे रहेंगे, मोबाइल में बैठे रहेंगे, कब ठंडा होगा तो पियेंगे, तब तक पता नहीं कितने काम होंगे।
कामचोरले मात्रै खाने हो तातो।
म दाइले नै बिहान कस्तो नर्मल पानी हुन्छ कि अलिक कागती हानी हालेर घट घट पिउने होइन कि।
म त ढेँडो पकाएको छ अचेल भने।
रोटी खाऊ।
त्यही होला।
ढेँडो मेरो आमा कहते, मैं ढेँडो खाऊंगा आमा, आप तो रोटी एक ही खाते हो, ढेँडो 5-6 रोटी।
ल न भिडियो नबना नि दिपीके, म स्कुटर लिएर जान्छु क्या, अहिले भाइरल हुन्छ।
त के भयो त, बनाइदेऊ न त।
त कौन सा वरिष्ठ हो र? केपी ओली पनि त्यति वरिष्ठ छैन अचेल भरि, होइन?
यो भिडियोमा यस्तो कहाँ मिल्ने नसक्छ नि भिडियो भाइरल।
भोलि फल लिन जानु पर्यो, व्रत छ मोरा मिठो खाले।
तपाईँ तर्सिनु भएको क्या आन्टी?
हजुर,
तर्सिनु भयो?
तर्सेको छैन म त।
पानी पर्ला जस्तो भयो है।
भनेको त न्युजमा शिवरात्रिको दिनमा या त राति पर्छ या त दिउँसो हुन्छ।
तर जहिले शिवरात्रिमा पानी त पर्छ पर्छ।
हो, पर्छै पर्छ, पानी पर्छ।
शिव पार्वतीको बिहे हो नि त।
हो।
ल झन्डै यसको बिहे भयो, झन्डै यसको बिहे भयो त्यो।
कस्तो नराम्रो म स्कुटी चलाउँदा मलाई डर लाग्छ।
अँ भनेको।
यी त तिम्रो छोरासँग यता भागको।